नमस्कार, एचटिभी न्युजमा स्वागत छ। म निशा डागी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। कोरोना संक्रमण बढिरहँदा पनि इलाममा स्वाब संकलन घट्दो क्रममा। समुदाय स्तरमा नै संक्रमण फैलिएकाले स्वाब संकलन बढाउन स्थानीयको माग। कोरोना संक्रमण बढेसँगै बैतडीको डिलासैनी गाउँपालिकामा 11 दिनका लागि लकडाउन। 7वटै वडा कार्यालयबाट प्रदान हुने आकस्मिक बाहेकका सबै सेवा समेत बन्द गरिएको उल्लेख। गृह मन्त्रालयद्वारा 2 जना एसपी र 1 जना इन्सपेक्टर निलम्बित। उनीहरू विरुद्ध गैर व्यावसायिक क्रियाकलाप गरेको उजुरी परेको प्रहरी प्रधान कार्यालयको भनाई। बायोएनटेक र फाइजरको औषधि युरोपेली युनियनका मुलुकमा प्रयोग गरिने तयारी। उक्त औषधि 95% प्रभावकारी भएको औषधि उद्योगको दावी। र अक्टोबरमा बेरोजगार दर 3 वर्ष यताकै उच्च बिन्दुमा पुगेको जापानी सरकारको तथ्याङ्क। बेरोजगारीको संख्या बढेसँगै कुल बेरोजगार व्यक्तिको संख्या 21,40,000 पुग्यो। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमण दैनिक बढिरहे पनि इलाममा भने हप्ताको 2 दिन मात्रै कोरोना परीक्षण गरिने भएको छ। स्वाब संकलन गरेर ल्याब टेस्टका लागि झापाको भद्रपुर र मोरङको विराटनगर पुर्याउनु पर्ने भएकाले हप्तामा 2 दिन मात्र स्वाब संकलन गर्न सकिने स्वास्थ्य कार्यालयले बताएको छ। कार्यालयका अनुसार इलाम नगरपालिका 7 मा रहेको आइसोलेसन भवनमा हप्ताको सोमबार र बिहिबार स्वाब संकलन गरिने भएको छ। कार्यालय प्रमुख ब्रिज कुमार दासका अनुसार परीक्षण गराउनका लागि लक्षण भएका व्यक्तिले इलाम अस्पतालको सिफारिस लिएर आइतबार र बुधबार कार्यालयमा नाम टिपाउनु पर्नेछ। दैनिक 20 जनाको हाराहारीमा कोरोना बढिरहँदा कार्यालयले राखेको उक्त मापदण्ड अपुग जस्तो देखिन थालेको छ। जिल्लामा तिहार पछाडिको समयमा कोरोना अत्यन्त बढी देखिएको छ। स्थानीय स्तरमा कोरोना देखिएकाले परीक्षण भने बढाउनु पर्ने त्यहाँका स्थानीयवासीहरूले बताएका छन्। जिल्लामा तिहार पछिको समयमा मात्रै 8 जनाको निधन भएको छ भने करिब 200 संक्रमित थपिएका छन्। विशेष गरी बजार क्षेत्रमा हिँडडुल गर्ने यात्रुलाई मास्क प्रयोग गर्न अनिवार्य नगराउनु तथा सवारी साधनमा दूरी कायम नगरी यात्रु राख्नाले पनि कोरोना उच्च दरमा बढेको हो। जिल्लामा हालसम्म 233 जनामा कोरोना देखिएको छ भने 11 जनाको निधन भइसकेको छ। त्यस्तै गरी हालसम्म 168 जना कोरोना मुक्त भइसकेका छन्। कोरोना संक्रमणको जोखिम बढेको भन्दै बैतडीको डिलासैनी गाउँपालिकामा 11 दिनका लागि लकडाउन गरिएको छ। मंगलबार गाउँपालिकामा थप 6 जनामा कोरोना पुष्टि भएपछि गाउँपालिकाका क्षेत्रमा लकडाउन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पङ्ख बहादुर साले जानकारी दिएका छन्। मङ्सिर 26 गतेसम्म हुने लकडाउनको अवधिमा छोटो तथा लामो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाइने र गाउँपालिकाका 7वटै वडा कार्यालयबाट प्रदान हुने आकस्मिक बाहेकका सबै सेवा बन्द हुने समेत बताइएको छ। त्यस्तै गाउँपालिकाभरिका विद्यालय बन्द गरिनेछ भने भिडभाड हुने खालका सबै कार्यक्रममा रोक लगाइएको गाउँपालिकाले जनाएको छ। यसअघि जिल्ला सदरमुकाम स्थित दशरथ चन्द्र नगरपालिकाले पनि कोरोना जोखिम बढेको भन्दै मङ्सिर 22 गतेसम्म लकडाउन गरेको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय कर्णालीमा रहँदा अनियमितता गरेको आरोपमा गृह मन्त्रालयले 2 जना एसपी र 1 जना इन्सपेक्टरलाई निलम्बन गरेको छ। निलम्बन पर्नेहरूमा एसपी रामेश्वर यादव र विमल बस्नेत, त्यस्तै गरी प्रहरी निरीक्षक मेघराज प्रसाद चौरासिया निलम्बनमा परेका हुन्। प्रहरी प्रधान कार्यालय नक्सालको सिफारिसपछि मन्त्रालयले उनीहरूलाई निलम्बन गरेको प्रहरी प्रवक्ता एसएसपी बसन्त कुँवरले जानकारी दिनुभएको छ। प्रहरी प्रधान कार्यालयमा उनीहरू विरुद्ध गैर व्यावसायिक क्रियाकलाप गरेको उजुरी परेको थियो। अब अन्तर्राष्ट्रिय समाचारहरू।
जर्मन बायोएनटेक औषधि निर्माता कम्पनी र त्यसको अमेरिकी साझेदारी फाइजरले आफूले तयार पारेको कोभिड-19 विरुद्धको खोप युरोपेली युनियन आबद्ध मुलुकमा प्रयोग गर्ने गरी युनियनको कार्यालयमा विधिवत दर्ता गरेको छ। युनियनले स्वीकृत गरेमा युरोपेली मुलुकमा यसै वर्षको अन्त्य अघि नै खोप उपलब्ध गराउने कम्पनीले जनाएको छ। दुवै कम्पनीका तर्फबाट जारी संयुक्त विज्ञप्तिमा सोमबार युरोपेली मेडिसिन एजेन्सीमा औपचारिक निवेदन दिइएको उल्लेख गरिएको छ। गएको नोभेम्बर महिनामा फाइजर र बायोएनटेकले आफूले विकास गरेको कोभिड-19 विरुद्धको खोप 95% सफल र प्रभावकारी रहेको जनाएका थिए। कम्पनीले अमेरिकामा पनि खोप वितरण गर्ने गरी अमेरिकी खाद्य तथा औषधि प्रशासन समक्ष निवेदन दिइसकेका छन्। युरोपेली नियामक निकायले फाइजरले पेश गरेको विवरणको मूल्याङ्कन गरी खोप लगाउन उपयुक्त रहे नरहेको विश्लेषण गरी स्वीकृति दिइने जनाएको छ। फाइजर र बायोएनटेकले अस्ट्रेलिया, क्यानाडा र जापान समेतका मुलुकहरूमा नियामक निकायमा पनि आवेदन दिइने जनाएका छन्। जापानको बेरोजगार दर अक्टोबरमा 3 वर्ष यताकै उच्च बिन्दुमा पुगेको त्यहाँको सरकारी तथ्याङ्कले देखाएको छ। महामारीका कारण व्यावसायिक गतिविधि नराम्रोसँग प्रभावित बनेको र यसको प्रभाव रोजगार क्षेत्रमा पनि परेको जापान सरकारले ठहर गरेको छ। जापानको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका अनुसार जापानमा अक्टोबरमा 80,000 व्यक्ति बेरोजगार बनेसँगै कुल बेरोजगार व्यक्तिको संख्या 21,40,000 पुगेको उल्लेख गरेको छ। जापानमा सेप्टेम्बरको तुलनामा पुरुषतर्फको बेरोजगार 0.2 प्रतिशतले वृद्धि हुँदा उक्त संख्या 3.4 पुगेका, तर महिलातर्फको बेरोजगार दर 2.7 प्रतिशतमा कुनै परिवर्तन नदेखिएको पनि तथ्याङ्कले देखाएको छ। कोरोनाको समयमा पनि रोजगारी उपलब्धता दर बढ्नुलाई सकारात्मक सूचकका रूपमा हेरिएको छ। अर्थशास्त्रीहरूका अनुसार जापानले श्रम बजारलाई जटिल सङ्कटबाट बचाएको छ। जापानमा राहत कार्यक्रम आगामी फेब्रुअरीसम्मका लागि तय गरिएकोमा यसलाई बढाएर मार्चसम्म पुर्याइएको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।